नमस्कार साथीहरू, तपाईहरूलाई हार्दिक स्वागत छ अनलाइन ट्युसन फर म्यानेजमेन्टमा। आजको श्रृङ्खलामा पनि हामी तपाईलाई नयाँ भिडियोको साथमा आइपुगिसकेका छौँ। अन्त्यसम्म हाम्रो सामग्रीलाई हेरेर साथ दिनुहोला र यदि तपाईलाई हाम्रो यो सामग्री मन पर्यो भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ र हाम्रो यो भिडियो लाभदायक छ, उपयोगी छ भने तपाईले आफ्नो साथीहरूलाई सेयर गर्न पनि सक्नुहुन्छ। हामी सबैको चाहना हो यो कोर्सका कुराहरू तपाईहरूले माइन्डमा रिमाइन्ड गरिरहनुहोस् भन्ने हाम्रो चाहना हो। यदि तपाईँ हाम्रो यो भिडियो पहिलो पटक हेरिरहनु भएको छ भने हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब हामी आजको टपिक सुरु गरौँ। आजको टपिक रहेको छ वैज्ञानिक अनुसन्धानका प्रक्रियाहरू है। वैज्ञानिक अनुसन्धानका प्रक्रियाहरू, प्रोसेस अफ साइन्टिफिक रिसर्च, यसको बारेमा आज हामी छलफल गर्छौँ। अनुसन्धान प्रक्रियाले प्रभावकारी अनुसन्धानका लागि आवश्यक पर्ने कार्यहरू वा चरणहरूलाई बुझाउँछ। यस्ता प्रक्रियाहरूले अनुसन्धानलाई प्रभावकारी रूपमा अगाडि बढाउन र विश्वसनीय नतिजा निकाल्न सहयोग पुर्याउँछ। विभिन्न अनुसन्धानकर्ताहरूले वैज्ञानिक अनुसन्धानमा प्रयोग हुने चरणहरू भिन्न भिन्न बताएका छन्, तर सामान्यतया वैज्ञानिक अनुसन्धानमा निम्न चरणहरू पार गर्नुपर्दछ, अर्थात् प्रयोग हुनु पर्दछ। अब हामीले तपाईलाई ती चरणहरू के के हुन् त, तपाईले त कलेजमा त पढिसक्नु भएको छ, बुकको मार्फत पढिसक्नु भएको छ, हल्का तपाईलाई रिमाइन्ड मात्रै हामी गराउँछौँ। यो प्रक्रियाहरू भन्ने बित्तिकै तपाईले के बुझ्नु पर्यो भन्दा अनुसन्धान गर्ने चरणहरू बुझ्नु पर्यो। सुरुमा के हुन्छ, त्यसपछि के हुन्छ भनेर तपाईले बुझ्नु पर्यो। अब हामीले यसलाई वैज्ञानिक अनुसन्धानको प्रक्रिया पनि भन्न सक्छौँ, वैज्ञानिक अनुसन्धानका चरणहरू पनि हामी भन्न सक्छौँ। तपाई यो दुईटामा नझुक्किनुहोला। नम्बर 1 मा के हुन्छ भन्दा सुरुमा समस्या महसुस गर्नु, रियलाइजिङ अ प्रब्लम है, समस्याको महसुस गर्नु। अनुसन्धानको काम सुरु गर्नका लागि सुरुमा समस्याको महसुस हुनु पर्दछ। वातावरणमा भइराखेको परिवर्तनका कारण वा अनुसन्धानका नतिजाहरूको बीचको फरक वा अन्य विविध कारणहरूबाट समस्या सिर्जना हुन्छन्। अनुसन्धानकर्ताले त्यस्ता समस्यालाई महसुस गर्नु पर्दछ। अध्ययन, अनुभव वा अवलोकनबाट त्यस्ता समस्याहरूको महसुस गर्न सकिन्छ। हामीले समस्याको कारण पत्ता लगाउन नसके पनि वातावरणमा भएको परिवर्तनबाट केही कुरा राम्रोसँग सञ्चालन नभएको महसुस गर्न सकिन्छ। नम्बर 2 मा रहेको छ समस्याको पहिचान। सुरुमा समस्याको महसुस गरियो, अब चाहिँ समस्याको पहिचान गर्नुपर्छ। दोस्रो नम्बरमा समस्याको महसुस गरिसकेपछि समस्याको सिर्जना हुन कुन कुन कुराले सहयोग गरेको छ र वास्तविक समस्या के हो, उक्त घटनाका तत्त्वहरूमा अनुसन्धानकर्ताले विशेष ध्यान दिनु पर्दछ। उक्त समस्यासँग सम्बन्धित सूचनाहरूको सङ्कलन, अनुसन्धान एवं अध्ययन गरी पहिचान गर्नु पर्दछ। नम्बर 2 मा है, यदि समस्यालाई पूर्ण रूपमा व्याख्या गर्न सकिएन भने है, यदि समस्यालाई पूर्ण रूपमा व्याख्या गर्न सकिएन भने अनुसन्धान गर्दा धेरै समय र श्रमको खर्च हुन्छ। त्यसैले अनुसन्धानकर्ताले अनुसन्धान सुरु गर्नुभन्दा पहिले समस्यालाई स्पष्ट रूपमा परिभाषित गर्नुपर्दछ। परिभाषित गर्दा कुन कुन कुराहरूबाट त्यस्तो समस्या सिर्जना भयो र त्यस्तो समस्या आउन योगदान दिने तत्त्वहरू के के हुन् भन्ने पत्ता लगाउनु पर्दछ नम्बर 2 मा। अब तेस्रो चरणमा के हुन्छ त, समस्याको महसुस भइसक्यो, अब त्यसपछि के हुन्छ भन्दा सन्दर्भ सामग्रीको पुनरावलोकन अर्थात् रिभ्यू अफ लिटरेचर है, सन्दर्भ सामग्रीको पुनरावलोकन। पुनरावलोकनले पहिले अध्ययन अनुसन्धान भइसकेका कुराहरूको अध्ययन गर्ने कार्यलाई बुझाउँछ। पुनरावलोकनबाट के कुरामा अनुसन्धान भइसकेको छ र कुन कुरामा अनुसन्धान गर्न जरुरी छ सो जानकारी प्राप्त हुन्छ। अनुसन्धानका लागि उपयुक्त विधि के हुन्छ र अनुसन्धानलाई कसरी अगाडि बढाउने र कसरी अन्त्य गर्ने भन्ने कुराको जानकारी यो सन्दर्भ सामग्रीको पुनरावलोकनले दिन्छ। सन्दर्भ सामग्रीको पुनरावलोकनबाट सूचनाहरूलाई एकीकृत गरी सैद्धान्तिक ढाँचा तयार गरिन्छ, जसले अनुसन्धानलाई सङ्गठित र क्रमबद्ध रूपमा अगाडि बढाउन सहयोग गर्दछ। अब नम्बर 4 मा के हुन्छ भन्दा परिकल्पना निर्माण है। अब सन्दर्भ सामग्रीको पुनरावलोकन अर्थात् लिट्रेचर रिभ्यू भइसकेपछि अब चाहिँ परिकल्पनाको निर्माण हुन्छ, अर्थात् हाइपोथेसिस फर्मुलेसन, हामी अङ्ग्रेजीमा हाइपोथेसिस फर्मुलेसन भन्छौँ। म तपाईँलाई बिचमा एउटा कुरा जोड्न चाहेँ। हामीलाई साथीहरूले सर यो सामग्रीहरू, यो व्याख्याहरू तपाईँले अङ्ग्रेजीमा पनि गरिदिनु भएदेखि हामी आभारी हुने थियौँ, अङ्ग्रेजीमा पनि भनिदिनु होला भनेर साथीहरूले भनिरहनु भएको छ। अब सबै कुरा अङ्ग्रेजीमा सबै राम्रोसँग सम्भव नहोला, तैपनि तपाईँहरूले बुझ्ने अङ्ग्रेजी मा पढ्ने साथीहरूले, इङ्ग्लिस मिडियममा पढ्ने साथीहरूलाई पनि सहयोग होस् भन्नका लागि हामीले अब हजुरहरूलाई पनि बुझ्ने तरिकाले सामग्रीहरू तयार पारिरहेका छौँ, चिन्ता नमान्नुहोला। तपाईँले आफ्नो बुक पढ्नुहोस्, आफ्नो बुक पढिसकेपछि यो हाम्रो सामग्री सुन्नु मात्र भयो भने तपाईँलाई त्यो रिभ्यू हुन्छ भन्ने हाम्रो ध्येय हो। अब हामी नम्बर 4 मा जाऊँ, परिकल्पना निर्माण। परिकल्पनाले विगतमा गरिएको अध्ययनका आधारमा अनुसन्धानको अनुमानित नतिजालाई बुझाउँछ। यसले दुईवटा पक्षहरूको सम्बन्धलाई परीक्षण गर्न सकिने गरी प्रस्तुत गर्दछ। समस्या पहिचान एवं सन्दर्भ सामग्रीको पुनरावलोकनबाट समस्यासँग प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सम्बन्धित कुराहरूको बारेमा अनुसन्धानकर्तालाई जानकारी हुन्छ। यी जानकारीका आधारमा नतिजाको पूर्वानुमान गरिन्छ। यस्तो पूर्वानुमानले कस्ता तथ्यहरू उपयोगी हुन्छन्, कुन विधिको प्रयोग आवश्यक हुन्छ भन्ने कुराको राम्रोसँग जानकारी प्रदान गर्दछ। परिकल्पना सधैँ ठिक हुनुपर्छ भन्ने छैन। यस्ता परिकल्पनाहरू बेठिक पनि हुन सक्छन्। परिकल्पनाहरूले अनुसन्धानलाई एकत्रित गर्न र निष्कर्षमा पुग्न सहयोग पुर्याउँछन्। परीक्षण पश्चात परिकल्पना स्वीकृति वा अस्वीकृति है, स्वीकृति एक्सेप्टेड अर not accepted हुन सक्छन्। यो भयो नम्बर 4 मा। अब नम्बर 5 मा अनुसन्धानको ढाँचा। अब परिकल्पनाको निर्माण गर्ने काम पनि भयो, अब चाहिँ के हुनु पर्यो भन्दा अनुसन्धानको ढाँचा चाहिँ तयार पार्नु पर्यो, अर्थात् रिसर्च डिजाइन हुनु पर्यो। अनुसन्धानको ढाँचा भनेको अनुसन्धान गर्ने अवधारणात्मक रूपरेखा हो, जसका आधारमा अनुसन्धान कार्य सम्पन्न गर्ने गरिन्छ। यसले अनुसन्धानसँग सम्बन्धित प्रमाणहरू कम खर्च, समय र श्रममा सङ्कलन गर्न सहयोग गर्दछ। अनुसन्धानको ढाँचा कस्तो हुने भन्ने कुरा, अनुसन्धानको ढाँचा कस्तो हुने भन्ने कुरा गर्ने र अनुसन्धानको आधार कसरी तयार पार्ने भन्ने कुरा स्पष्ट हुन्छ। अनुसन्धानको ढाँचा कस्तो हुन्छ भन्ने कुरा अनुसन्धानको उद्देश्यमा भर पर्छ। यसले तथ्यहरूको सङ्कलन र विश्लेषण कसरी गर्ने, अनुसन्धानको आधार कसरी तयार पार्ने भन्ने कुरा स्पष्ट पार्दछ। वास्तविक खालका अनुसन्धानका ढाँचाहरू, वास्तविक रूपरेखा अनुसन्धान सुरु गर्नुभन्दा पहिले नै यस्तो ढाँचा तयार पारिन्छ। विभिन्न खालका अनुसन्धानका ढाँचाहरू छन्, जसमध्ये कुन ढाँचा उपयुक्त हुन्छ, कुन स्ट्रक्चरमा अनुसन्धान गर्नुपर्छ भन्ने कुरा समस्या चयनका आधारमा अनुसन्धानकर्ताले निश्चित गरेको हुनु पर्दछ। अब नम्बर 6 मा छ, अब अनुसन्धान गर्दा कुन प्रकारले अनुसन्धान गर्ने भन्ने कुरो अब पत्ता लगाइसकेपछि अब चाहिँ के गर्नु पर्यो भन्दा तथ्याङ्कहरूको सङ्कलन गर्नतर्फ लाग्नु पर्यो। कलेक्सन अफ डाटा अबको फेजमा यो सङ्गठनभन्दा बाहिर गर्ने कार्य हो। अनुसन्धानको सफलता धेरै हदसम्म तथ्याङ्कको सङ्कलनमा भर पर्छ। उपयुक्त तथ्याङ्क सङ्कलन गर्न सकिएमा अनुसन्धानको नतिजा पनि विश्वसनीय र भरपर्दो हुन्छ।
तथ्याङ्क सङ्कलन गर्दाखेरि यो कुरा पनि हामीले बुझ्नु पर्यो साथी हो, यो कुरा नि बुझौँ। तथ्याङ्क सङ्कलन गर्ने कार्य सुरु गर्नुभन्दा पहिले कस्ता र कति तथ्याङ्कहरू सङ्कलन गर्ने भन्ने कुरा पनि निर्धारण गर्नु पर्दछ। यो चाहिँ डाटा सङ्कलन गर्दा है, डाटा कलेक्सन गर्दा। अब अर्को छ तथ्याङ्कको विश्लेषण। अब तथ्याङ्क हामीले डाटा चाहिँ कलेक्सन गरेर ल्याइसक्यौँ हैन, डाटा कलेक्सन गरेर ल्याइसकेपछि अब त्यो डाटाहरूको एनालाइसिस हुनुपर्छ है, तथ्याङ्कको विश्लेषण। अबको चरणमा डाटा एनालाइसिस। अनुसन्धानका क्रममा सङ्कलन गरिएका तथ्याङ्क एवं सूचनाहरूलाई तिनीहरूको विशेषता एवं प्रकृतिका आधारमा वर्गीकरण गरिन्छ। वर्गीकरण गरिएका तथ्याङ्क एवं सूचनाहरूको साङ्केतिकरण अर्थात् कोडिङ गर्ने, टेबल, चार्ट र रेखाचित्रमा प्रस्तुत गर्ने कार्य गरिन्छ। यसरी प्रस्तुत गरिएका तथ्याङ्कहरूलाई विभिन्न गणितीय, तथ्याङ्कशास्त्रीय, लेखाशास्त्रीय र वित्तशास्त्रीय विधिहरू प्रयोग गरी विश्लेषण गरिन्छ। धेरैजसो अनुसन्धानमा तथ्याङ्क विश्लेषणका लागि तथ्याङ्कशास्त्रीय विधिको प्रयोग गरिन्छ। तथ्याङ्कशास्त्रीय विधिमा व्याख्यात्मक साधनहरू जस्तै मिन, मेडियन, मोड र स्ट्यान्डर्ड डेभिएसन, निर्णयात्मक साधनहरू जस्तै परिकल्पनाको परीक्षणमा प्रयोग हुने जस्तै T test, Z test, X square test आदिको प्रयोग गर्न सकिन्छ। तथ्याङ्कको विश्लेषणका लागि कुन साधनको प्रयोग गर्ने भन्ने कुरा अनुसन्धानको ढाँचा, अनुसन्धानको उद्देश्य, तथ्याङ्कको प्रकृति आदिमा भर पर्दछ। अब अन्तिममा रहेको छ विवेचना र सामान्यीकरण। परिकल्पनाको परीक्षणबाट निस्किएका नतिजा सिद्धान्त बन्दछ र उक्त नतिजालाई सामान्यीकरण गर्न सकिन्छ। परिकल्पना तयार नगरी निकालिएको निष्कर्षलाई सिद्धान्तको आधारमा व्याख्या गरिन्छ, जसलाई विवेचना भनिन्छ। यसले नयाँ प्रश्न सिर्जना गर्दछ र अर्को अनुसन्धानको आवश्यकता देखाउँदछ। हजुर, यो भयो अन्तिममा। आज हामीले तपाईलाई आठवटा पोइन्ट, यी आठवटा पोइन्टमा छलफल हामीले गर्यौँ। मैले छलफल गर्ने प्रयास गरेँ है, व्याख्या गर्ने प्रयास गरेँ। तपाईलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हामीलाई सबैले सल्लाह सुझाव दिन सक्नुहुन्छ। अब आज हामीले छलफल गरेको टपिक रहेको थियो वैज्ञानिक अनुसन्धानका प्रक्रियाहरू, प्रोसेस अफ साइन्टिफिक रिसर्च है। यसलाई हामीले प्रोसेस पनि भन्छौँ र फेजेस पनि भन्छौँ है। यो प्रोसेस पनि यही हो, फेज पनि यही हो। सुरुमा के गर्ने, त्यसपछि के गर्ने, त्यसपछि के गर्ने भन्ने कुरो तपाईँले माइन्डमा आफैले सेट गर्नुभयो भने तपाईँलाई चाहिँ फाइदा हुन्छ। सुरुमा के हुन्छ, समस्याको पहिचान हुन्छ, समस्याको महसुस हुन्छ, रियलाइजिङ अफ प्रब्लम, त्यसपछि आइडेन्टिफिकेसन अफ प्रब्लम, त्यसपछि रिभ्यू अफ लिट्रेचर, त्यसपछि हाइपोथेसिस फर्मुलेसन, त्यसपछि रिसर्च डिजाइन, त्यसपछि कलेक्सन अफ डाटा, त्यसपछि डाटा एनालाइसिस, त्यसपछि इन्टरप्रिटेसन एन्ड जर्नलाइजेसन। यी आठवटा पोइन्टहरू म फेरि पनि भन्छु। Number 1, realization of problem, realizing problem. Number 2, identification of problem. Number 3, review of literature. Number 4, hypothesis formulation. Number 5, research design. Number 6, collection of data. Number 7, data analysis. Number 8, interpretation and journalization. हजुर, यी आठवटा पोइन्टहरूको बारेमा आज हामीले छलफल गऱ्यौँ, व्याख्या गऱ्यौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा अर्को सामग्री लिएर आउने बाचा गर्दै म आजको यो भटभट भटभट गर्ने मान्छे पनि यहाँहरूको माझबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, हस्त नमस्कार, हस्त नमस्कार।